नेपालको एकमात्र सिकार आरक्ष ढोरपाटनको विभिन्न स्थानमा जग्गा अतिक्रमण भएको छ। वन तथा खर्क क्षेत्रमा गोठालाले बसोबास गर्न खेतीपातीका लागि अतिक्रमण गरेका हुन्। रुकुमको रनमा, मैकोट, हुकाम, तक्सेरा र काँक्री, म्याग्दीको जलजला र गुरुजाघाट तथा बागलुङको छेन्तुङ, स्यालपाखे, नबी लगायतको क्षेत्रमा 185 हेक्टर क्षेत्रफल जग्गा अतिक्रमण भएको हो। त्यसमध्ये 10 हेक्टर जमिन फिर्ता लिइसकेको छ। सिकार आरक्ष कार्यालयले गुर्जाघाटको 10 हेक्टर जमिन फिर्ता लिएको हो। अझै 175 हेक्टर जमिन अतिक्रमणमा रहेको छ। गुर्जाघाटमा हटाएको 10 हेक्टर जमिनमा गोठालाले गोठ हालेर कब्जा गरेका थिए। 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ढोरपाटन सिकार आरक्ष बागलुङ, पूर्वी रुकुम र म्याग्दीमा फैलिएको छ। सिकार आरक्ष कार्यालयका अनुसार 34 स्थानमा 311 घरधुरीले 185 हेक्टर क्षेत्रफल जमिन अतिक्रमण गरेको जनाएको छ। अतिक्रमणमा परेको केही जमिनमा खेती लगाइएको र केही ठाउँमा गोठाला गोठ हालेर बसेका छन्। आरक्ष कार्यालयका अनुसार 2047 देखि अतिक्रमण सुरु भएको थियो।
गण्डकी प्रदेशका म्याग्दी र बागलुङ तथा लुम्बिनी प्रदेशको पूर्वी रुकुम जिल्लामा अवस्थित ढोरपाटन सिकार आरक्षको कुल क्षेत्रफल 1325 वर्ग किलोमिटर रहेको छ। 1325 वर्ग किलोमिटर मध्ये 185 हेक्टर जमिन अतिक्रमित रहेको थियो, जसमध्ये 10 हेक्टर म्याग्दीको गुर्जाघाट एरियाबाट हटाउन सफल भइएको छ भने बाँकी 175 हेक्टर अझै पनि अतिक्रमण क्षेत्रको रूपमा रहेको छ। यसलाई हटाउनका लागि विभिन्न समयमा विभिन्न किसिमका प्रयासहरू पनि भइरहेको थियो। हाल जटिल अवस्थामा रहेको 175 हेक्टर सार्वजनिक जग्गा अतिक्रमणको लागि नेपाल सरकार तथा तत्सम्बन्धी निकायहरूको पहल कदमीबाट मात्रै हटाउन सकिने अवस्था रहेको छ। बढ्दो ढोरपाटनमा बढ्दो पर्यटन प्रवर्धन लगायतका गतिविधिले हेर्दा पनि सहज हिसाबले अतिक्रमण गरेको जग्गालाई हटाउन सक्ने अवस्था छैन। 2039 सालभन्दा पहिल्यैदेखि अतिक्रमण गरेर बसिरहेको अवस्थाको जग्गा भएको हुनाले कतिपयले चाहिँ 18 नम्बर फारम लगायतका सरकारी डकुमेन्ट रसिदहरू छ, तिरेको रसिद छ विगतमा, हाल नभए पनि दर्ता कायम हुन नसकेको कारणले गर्दाखेरि हामी सहज रूपमा चाहिँ यसलाई छोड्न सक्ने अवस्था, हटाउने अवस्था छैन। यसका लागि नेपाल सरकार भूमि आयोगले एक किसिमको फैसला मार्फत अतिक्रमित जग्गा हटाउने अथवा चाहिँ व्यक्तिको नाममा कायम गर्ने के हो, सो प्रक्रियाबाट यो जग्गालाई हटाउन पर्ने आवश्यकता देखिन्छ।
ढोरपाटन नेपालको एकमात्र सिकार आरक्ष क्षेत्र, जहाँ अनुमति लिएर तोकिएको समयमा नाउर र झारल जस्ता वन्यजन्तुको शिकार गर्न पाइन्छ। रुकुम, बागलुङ र म्याग्दी जिल्लाका केही भागमा फैलिएको यो आरक्ष 32 थरीका स्तनधारी वन्यजन्तु र 164 प्रजातिका चराचुरुङ्गीको वासस्थान हो। यहाँ शिकारका लागि विदेशी पेशेवर शिकारीको आकर्षण छ, जसमा उनीहरूले वार्षिक कोटामा आधारित प्रतिस्पर्धात्मक अनुमति पाउँछन्। सुन्दह, बार्से, सेङ, सुर्तीबाङ लगायत 7 ब्लकमा बाँडिएको आरक्ष प्राकृतिक सौन्दर्यमा पनि अनुपम छ। वर्षायाममा फुलले ढकमक्क फाँट, घोडाहरूको चराई र क्षणक्षणमा बदलिने मौसमले ढोरपाटनलाई जादुमय बनाउँछ। डोरबाराह मन्दिर, छ्यान्टुङ गुम्बा र तिब्बती बस्ती यहाँका धार्मिक तथा सांस्कृतिक आकर्षण हुन्, जसले प्रकृति, आस्था र मानव सभ्यताको अनुपम सङ्गम प्रस्तुत गर्छ। बागलुङबाट डम्बर बुढा मगरको रिपोर्ट।